रोस्टमबाटै कालो मसु दल्नुलाई यहाँले कसरी लिनुभएको छ?
ती केटाकेटीहरूले अपरिपक्व काम गरे हुन्।
यो कुन शैलीमा यो देश गइरहेको छ?
अब नेपाली शैली हो यो। चुनावको जहाँसम्म कुरा, उहाँहरूले चाहँदैमा मात्रै चुनाव हुँदैन। चुनावको लागि आन्तरिक परिस्थिति र बाहिरी परिस्थिति दुवै मिल्नुपर्छ।
यहाँको नजरमा कुनै दल छ यस्तो जसले चाहिँ सुशासनको लागि, भ्रष्टाचार विरुद्धमा अथवा जनताको लागि काम गरेको दल चाहिँ यहाँको नजरमा कुन छ? 23 र 24 गतेको जुन अप्रिय घटना घट्यो, यसमा यहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, राज्यले दायित्व लिनुपर्छ, प्रधानमन्त्री मन्त्रीहरूले त्यसको दायित्व बोक्नुपर्छ।
मुख्यमन्त्रीको कार्यालयमा निवासमा गएर कङ्ग्रेसका संसदीय दलका उपनेताले जसरी राष्ट्रिय ध्वज झन्डालाई फालिएका छन्, यसमा यहाँको धारणा के? त्यो राष्ट्रिय झन्डा फाल्ने नेताहरूसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन तपाईँको पार्टीको?
होइन, यस्तो छ, माने के छ, हामीलाई यस्तो हुन्छ कि के छ भन्दाखेरि आक्रोश र आवेशमा मान्छे होसमा नभएको
मधेस प्रदेश सरकारमा उथलपुथल मचाउनलाई नेकपा एमालेको भूमिका थियो कि थिएन?
होइन, निश्चित रूपमा देखिन्छ। कसैले राम्रो
कानुनी प्रक्रियामा अहिलेको मुख्यमन्त्री सरोज यादवलाई नियुक्ति गरिएको हो कि होइन?
कानुनी प्रक्रिया बमोजिम कसरी हो?
तपाईँको राजनीतिक यात्रा मधेस केन्द्रित हुन्छ कि देश केन्द्रित हुन्छ र यसका लागि तपाईँ के गर्दै हुनुहुन्छ?
होइन, हाम्रो यात्रा नै राष्ट्रिय राजनीति हो।
जबकि भाषणमा नेताहरूले भन्छन् राजनीतिक एउटा सेवा हो, धर्म हो भन्छन्, तर गर्ने बेलामा चाहिँ पेसा व्यापार बनाइदिएका छन्।
4 बजे राति उठेर 5 बजेतिर एउटा होटलको बारमा बसेर अनि मन्त्री घोषणा गर्ने, मुख्यमन्त्री नियुक्ति गर्ने, शपथ ग्रहण गराउने जुन कार्य भयो नि, यो चाहिँ के हो भन्दाखेरि कुसंस्कार हो। यदि तोकेको मितिमा चुनाव पनि भएन र अहिलेको सरकार पनि रहेन भने मुलुक अझ बढी अन्यल, अझ बढी सङ्कटमा पर्छ कि।
जेनजीको प्रदर्शनपछि धेरै आम नेपालीलाई लागेको थियो कि अब पुराना राजनीतिक दलका नेताहरू सुध्रिन्छन्, अब राजनीतिक दलहरू पुरानो ढड्डामा हिँड्दैनन्, जनताको भावना, जनताको पीडा, जनताको समस्यालाई अब प्राथमिकतामा राख्नेछन्। तर पुराना दलका नेताहरूको करतुत हेर्ने हो भने फेरि त्यही लाइनमा गइरहेको छ। यो मधेस प्रदेशको विषय हेर्ने हो भने जसरी नेकपा एमाले आफ्नो करतुत देखाएको छ, यो करतुतले आज नेपाली जनताको अगाडि छर्लङ्ग भइसक्यो कि ती पुराना दलका नेताहरू आज पनि सत्ता र कुर्सीका लागि कसरी ललायित छन् र कसरी तछाड मछाड गरिरहेका छन्, देशलाई कसरी भाँड भैलो मचाउने खेलमा लागेका छन्। यसै विषयहरूमा हामी केन्द्रित छौँ र यति बेला हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। मधेसमा जे किसिमको क्रियाकलाप देखियो, मधेसी जनतामा एक प्रकारको अन्यलता, दलहरूमा उथलपुथल, यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
अनि यो राजनीतिक अपरिपक्वता र सत्ता नै सबै थोक हो भन्ने जुन मान्यता बोकेर हिँडेका छन्, त्यसको चाहिँ के छ भन्दाखेरि व्यावहारिक रूप देखिएको हो। त्यो राजनीति के का लागि? राजनीतिको पनि एउटा मूल्य, मान्यता, आदर्श, सिद्धान्त हुन्छ। ती सबैलाई लिएर जनताको सेवा गर्ने र मुलुक बनाउने हो। जनताका आवश्यकतालाई पुरा गर्ने र मुलुकलाई समृद्ध बनाउनका लागि राजनीति हो। अर्को के हो भने कुन जनता थिचोमिचोमा परेका छन्, शोषणमा परेका छन्, उत्पीडनमा परेका छन्, विभेदमा परेका छन् भने तिनलाई बराबरीमा ल्याउने हो। त्यो विभेद र उत्पीडनलाई अन्त्य गर्ने हो। त्यो राजनीतिको उद्देश्य त्यो हुनुपर्ने हो। तर के हो भने जसरी पनि सरकार, सत्ता अनि सत्ताको दुरुपयोग जुन मनसपटलमा राखेर हिँड्ने हो भने अनि त्यहाँ हुने त्यस्तै नै हो, कुनै अरू कुरा त हुँदैन। दिमागमा जे छ व्यवहारले त्यही गर्छ।
पछिल्लो अवस्थामा जेनजीको प्रदर्शनपछि धेरै नेपालीलाई के लागेको थियो भने अब ती पुराना दल, पुराना राजनीति गर्ने नेताहरू अब सुध्रिन्छन्, केही सुधारहरू गर्नेछन्। तर मधेस प्रदेशमा जसरी कुर्सी र सत्ताको लागि तछाड मछाड भयो, यसले के प्रश्न भयो भने आज पनि ती पुराना राजनीतिक दलका नेताहरू सत्ता र कुर्सीकै लागि, पदकै लागि ललायित छन्। यसले यो देशलाई कतातिर लान्छ?
होइन, मधेसमा मात्रै किन, सबै ठाउँमा राजनीति गर्ने मान्छेहरू जनताबाट चुनिने, सरकारमा जाने, सत्ता चलाएर या सत्तामा बसेर देश राज्यको स्रोत साधनलाई उपयोग गरेर देश र जनताको लागि काम गर्ने नै राजनीति हो नि। त्यो एउटा पाटो त छँदैछ नि। राजनीति त सरकारमा नजाने, जनताको प्रतिनिधित्व नगर्ने र केही पनि नगर्ने हो भने त त्यो हुँदैन। त्यो पनि एउटा पार्ट हो राजनीतिको। त्यसले गर्दाखेरि त्यो गर्नु भनेको नराम्रो होइन।
तर काम चाहिँ के गर्ने हो, मूल कुरा त्यो हो। राजनीतिमा सत्ता र शक्तिमा गइसकेपछि देश र जनताका हितमा गरिने कार्यहरू के के हुन्, मूल्याङ्कन त्यहाँनिर गर्नुपर्छ। त्यो मूल्याङ्कन गर्दाखेरि अहिले नैराश्यता नै जतातिर पनि फैलिएको छ, त्यो हो। त्यसले गर्दा यसमा चाहिँ सुधार हुने, राजनीति भनेको जनताको सेवाका लागि गर्ने कार्य हो भनेर जबसम्म सम्झिँदैन, राजनीति भनेको कमाइ खाने भाँडो हो, उही ठेक्का पट्टा व्यापार गरे जस्तै पनि राजनीति एउटा पेसा हो भन्ने रूपमा ग्रहण गरेर जाने हो भने विकृति त देखा पर्छ, जुन देखिएको पनि हो।
राजनीतिकलाई पेसा बनाइदिएका छन्, जबकि भाषणमा नेताहरूले भन्छन् राजनीतिक एउटा सेवा हो, धर्म हो भन्छन्, तर गर्ने बेलामा चाहिँ पेसा व्यापार बनाइदिएका छन्।
होइन, त्यसले त हाम्रो मुलुक बर्बाद भएको छ, नेताहरूप्रति विश्वास र आस्था घटेर गएको छ। त्यस कारणले अब आउने नयाँ नेतृत्वहरूले नयाँ किसिमले अगाडि बढ्ने र भइरहेका र पुराना नेताहरूले आफूलाई जनताप्रति जिम्मेवार हुनुपर्छ।
दुई तिहाईको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारलाई तत्कालीन समयमा उपेन्द्र यादवजीले जस्तो चुनौती दिनुभएको थियो, तपाईँलाई पनि त व्यापक मन्त्रालयहरूको अफरहरू आएकै हो, विभिन्न प्रलोभनहरू दिएकै हो। अब जेनजीको यो प्रदर्शन पछिको अवस्थामा यहाँहरूलाई के लाग्छ, जनताले अब के चाहिरहेका छन् यो देशमा?
जनताले चाहने के हो दुनियाँभर? पहिलो कुरा त जनताले शान्ति, सुरक्षा, अमन चैन चाहेको छ, आर्थिक विकास होस्, राम्रो शिक्षा पाओस् बच्चाहरूले, बिमारी हुँदाखेरि राम्रो उपचार पाओस्, बस्नलाई आवास होस् र मुलुक चाहिँ समृद्धिको बाटोमा जाओस्। जनताले खोजेको त्यो नै न हो। मुख्य कुरा त जनताले शिक्षा, स्वास्थ्य, आवास र रोजगारी खोजेका हुन्, शान्ति सुरक्षा खोजेका हुन्, शान्तिपूर्ण तरिकाले गरी खान पाइयोस् भन्ने नै जनताले चाहना हो।
सुशासन खोजेको। तर जनताको चाहना अनुसार कुनै पनि दलले त्यस्तो काम त गरेनन्। यहाँको नजरमा कुनै दल छ यस्तो जसले चाहिँ सुशासनको लागि, भ्रष्टाचार विरुद्धमा अथवा जनताको लागि काम गरेको दल चाहिँ यहाँको नजरमा कुन छ?
होइन, जनताकै लागि त काम पटक्कै गरेन भन्ने होइन, केही त गरे पनि छ, नभए अवस्था थिएन। तर के छ भने जुन काम गर्न सक्थे देश र जनताको हितमा जति गर्न सकिन्थ्यो या गर्न सक्थे नेताहरूले, पार्टीहरूले एक्लै वा मिलेर, त्यो उपलब्धि पूर्ण कार्यहरू गर्न सकेन। यो यथार्थ हो, डेलिभरी दिन सकेन। त्यसका अनेकौँ कारणहरू छ। एउटा त अल्पविकसित नेपाल, हाम्रो उत्पादन शक्ति नै कमजोर भएको, प्रोडक्टिभिटी नै छैन, बाहिरबाट ल्याएको सामान उपभोग गर्छौँ हामी, तर हाम्रो त केही पनि छैन। त्यो ठाउँमा रहेको अवस्थाबाट मुलुकलाई कसरी उठाउने, ऋणमा डुबेको मुलुकलाई कसरी उठाउने, त्यसका लागि सम्भावना पनि छ। अब भनौँ नेपालको जलस्रोतलाई मात्रै उपयोग गर्ने हो भने नेपालले ऋण लिने होइन, ऋणदाता बन्न सक्छ। यहाँको कृषिलाई आधुनिकीकरण गर्ने हो भने संसारभरि खाद्यान्न पुर्याउन सक्छ, उसको बजार लिन सक्छ। हामी कहाँ टुरिज्मको प्रशस्त सम्भावनाहरू छ, त्यसलाई अगाडि बढाउने भने धेरै थोक पाउन सकिन्छ। नेपाल शैक्षिक र स्वास्थ्यको हब बन्न सक्छ नेपाल, यहाँको हावापानी यस्तो राम्रो छ। तर त्यो दिशातर्फ सोचै भएन। सोच कतापट्टि हो भने एउटा चुनाव भयो, अब अर्को चुनाव कसरी जित्ने, चुनाव जितिहाल्यो भने मन्त्री कसरी बन्ने, मन्त्री बनिहाल्यो भने कसरी अर्को चुनावलाई जोडजाम गर्ने भन्नेमै धन्दामै चाहिँ के छ भन्दाखेरि समय बितेको छ। यसबाट मुक्त हुन सकेन हाम्रो मुलुकमा, त्यो समस्या त्यहाँनिर छ।
सुशीला कार्कीजीको यो अन्तरिम सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? थोरै समय भयो, झन्डै 2 महिना हुन लागेको छ र जुन मिति तोकिएको छ निर्वाचनको, त्यो मितिमा निर्वाचन हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
अब उहाँहरूलाई त के छ भने मूल्याङ्कन गर्ने बेला भएको छैन, उहाँहरू राजनीतिक क्षेत्रका मानिसहरू होइनन्। अब सङ्कटको बेलामा आएर सम्हाल्न आएका हुन् या उहाँहरूलाई ल्याइएको हो। उहाँहरूको अनुभव राजकाज सञ्चालन गर्ने त होइन, अर्कै क्षेत्रका मानिसहरू हुनुहुन्छ। तर 2 महिनामा के मूल्याङ्कन गर्ने? 2 महिना त बुझ्न पनि सक्दैन।
तैपनि हुन्छ नि। अब
2 महिनासम्ममा त राजनीति सत्ता कसरी चल्छ त्यो पनि थाहा हुँदैन। तथापि पनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो प्रयास गरिराख्नु भएको छ।
फागुनमा जुन निर्वाचन पनि
डेलिभरी दिन नसके पनि प्रयासमा त उहाँहरूको देखिन्छ, सकारात्मकै प्रयासहरूमा लागेकै देखिन्छ। अहिलेसम्म बिगार्ने काम त गरेका छैनन् नि, होइन? त्यसले गर्दाखेरि अब चुनावको जहाँसम्म कुरा, उहाँहरूले चाहँदैमा मात्रै चुनाव हुँदैन। चुनावको लागि आन्तरिक परिस्थिति र बाहिरी परिस्थिति दुवै मिल्नुपर्छ। त्यसका लागि अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अमन, चैन र सुरक्षाको व्यवस्था जनताले अनुभूति गर्ने, सुरक्षित हौँ भन्ने, राजनीतिक दल र नेताहरूले भयमुक्त वातावरणमा चुनावमा अगाडि जान सक्ने बेला भयो भन्ने अनुभूति गर्ने, त्यो छैन अहिले। र अब मुलुकको अर्थतन्त्र पनि चौपट छ, त्यस कारणले सुरक्षाको प्रत्याभूति गराउने र निर्वाचनमय वातावरण बनाउने, स्वतन्त्र र भयमुक्त वातावरणमा कसरी चुनाव हुन्छ त्यो वातावरण बनाउने कामतर्फ उहाँहरूले बढी ध्यान दिनुपर्छ यतिखेर। र अर्को कुरा के हो भने दल र सरकार बिचको द्वन्द्व रहनु हुँदैन, किनभने दल नभइकन त चुनाव कसले गर्ने, चुनावको अर्थ कति हुन्छ। त्यस कारणले दलहरूलाई नजिक ल्याउने, सहकार्य गर्ने र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिने वातावरण बनाइदिने र वातावरण सहज बनाइदिने भने चुनाव हुन्छ नि, किन हुँदैन र? कति चुनाव भए यो किन हुन्न?
तोकिएकै मितिमा चुनाव हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई? सिधै भन्नुपर्दा
हेर्नुहोस्, तोकिएको मितिमा गराउनुपर्छ, त्यो दायित्व पनि हो। यदि तोकिएको मितिमा चुनाव पनि भएन र अहिलेको सरकार पनि रहेन भने मुलुक अझ बढी अन्यल, अझ बढी सङ्कटमा पर्छ कि भन्ने मान्छेहरूको, बौद्धिक व्यक्तित्वहरूको अनुमान छ। त्यता जान दिनु हुँदैन। वैशाखमा तोकिएकै समय, अब 2-4 दिन अगाडि पछाडि बेग्लै कुरा हो, तर तोकिएकै समयमा चुनाव गराउनु नै देशको लागि हितकर छ।
देशले निकास पाउँछ चुनावपछि?
चुनावपछि निकास पाउँछ, तर राष्ट्रिय समस्याहरूको समाधान हुन सक्दैन। राष्ट्रिय समस्याहरूको समाधान गरेर चुनावमा गएको भए अति उत्तम हुन्थ्यो। त्यसका लागि संसद चाहिन्थ्यो, संविधान संशोधन गर्ने, चुनाव प्रणाली बदल्ने, जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था गर्ने, यो महँगो चुनाव प्रणालीलाई हटाएर समानुपातिक निर्वाचन प्रणाली ल्याउने देखि लिएर धेरै कामहरू थियो जो संविधान संशोधनले मात्रै गर्न सक्छ। तर यी प्रश्नहरू त यथावतै रहने भयो, सुशासनको प्रश्न पनि यथावतै रहने भयो। त्यसले गर्दाखेरि के भने शिक्षा र स्वास्थ्य पनि सुधार हुन नसक्ने भयो। चुनावले के गर्छ भने राष्ट्रिय समस्याको समाधान दिँदैन, तर सरकारको वैधानिकतालाई प्रदान गर्छ र जनताको निर्वाचित प्रतिनिधिले स्थान लिन्छ र त्यसपछिको यात्रा एउटा बाटोमा जान्छ। त्यसपछि बन्ने सरकारले यी समस्याहरूलाई हल गर्न पर्ने हुन्छ। तर त्यो कुरा, परिवर्तनको कुरा जुन आन्दोलनका दौरान अभिव्यक्त भएका थिए ती चाहिँ नहुने भयो।
जेनजीको जुन माग थियो, जेनजीको जुन प्रदर्शन थियो, यसलाई यहाँको कस्तो किसिमको साथ छ कि छैन? उहाँहरूको माग जायज कि नाजायज यहाँको लागि?
होइन, हामीले त के छ भने त्यो आन्दोलनकै दिनमै पनि हामीले बोलेका हौँ, जेनजीहरूले किन आन्दोलन गर्नु पर्यो? विगतमा बहुदलीय व्यवस्था स्थापना भएदेखि अहिलेसम्म 35 वर्ष लगातार काङ्ग्रेस कम्युनिस्टले शासन गरे, जहाँ शिक्षा स्वास्थ्य चौपट भयो, उद्योग धन्दा कृषि सबै बर्बाद भए र युवाहरूले आफ्नै मुलुकमा राम्रो शिक्षा रोजगार नपाएर विदेशिनु पर्यो र भइरहेका युवाहरू, देशमै रहेका युवाहरूले पनि भविष्य देख्न छोडे र भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्र जताततै देखे, त्यो भोगे। त्यसबाट आजिज भएर विद्रोह गरेको र गर्ने नै विद्रोह हो। त्यस्तो बेलामा सुन्दैनन् भने, राज्यले सुन्दिएन भने के गर्ने त? विद्रोहै गर्ने हो। त्यो विद्रोहलाई नाजायज भन्न सकिन्न। र त्यसमा उठेका मूल कुरा जुन थिए सुशासनको कुरा र भ्रष्टाचार नियन्त्रणको कुरा, यो कुरा त सबैले भनेकै कुरा हो नि, र परिवर्तनका कुरा।
भ्रष्टाचार नियन्त्रणको
त्यस कारणले कतिपय परिवर्तनका कुराहरू जस्तो शासकीय स्वरूपका कुराहरू लगायतका कुराहरू त हामीले भनेर आएकै हौँ। त्यसले गर्दाखेरि आन्दोलन अनुपयुक्त थियो, नाजायज थियो भन्दिनँ म। तर आन्दोलनको जुन दोस्रो, जुन राज्यले जुन दमन गर्यो, राज्यले त्यति बेलै यो आन्दोलनकारीलाई बोलाएर समस्या हल गरे भए हुन्थ्यो, त्यो नगरिकन दमन गर्यो। दमन गरेपछि त्यसको विस्फोटक रूप देखियो। त्यो विस्फोटक रूप देखिँदाखेरि जुन ऐतिहासिक स्थलहरू, ऐतिहासिक निर्माणहरू, मन्त्रालय, सर्वोच्च अदालतदेखि लिएर जुन सिंहदरबारहरू जले, मान्छे मरे र व्यापारिक चाहिँ मलहरू जुन जले, होटलहरू जुन जलाइए, ती सब कुराहरू चाहिँ अप्रिय घटना भएका हुन्।
सिंहदरबार
ती अप्रिय घटनाहरू के कसरी घटे त्यसको डेप्थमा त सरकारले ल्याउनुपर्छ। तर जेनजीसँग कुराकानी गर्दा त उहाँहरूको यो जलाउने आगो लाउने माग त कतै देखिँदैन थियो, योजना पनि देखिँदैन थियो, तर पनि भयो र राज्यले फेरि आफू त्यसलाई रोक्नलाई भूमिका निभाउन पनि सकेन।
कहीँ पनि थिएन।
त्यसले गर्दाखेरि राज्यको भूमिका र त्यति बेला चाहिँ यो घटना कसरी भयो भन्ने विषयमा अनुसन्धान हुन जरुरी छ र सत्य तथ्य कुरा जनताका बिचमा आउन जरुरी छ। आन्दोलन र विद्रोह र क्रान्तिहरू दुनियाँमा भएका छन्, तर तिनै भौतिक संरचना ध्वस्त गर्नु नै क्रान्ति होइन।
23 र 24 गतेको जुन अप्रिय घटना घट्यो, यसमा यहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, राज्यले दायित्व लिनुपर्छ, प्रधानमन्त्री मन्त्रीहरूले त्यसको दायित्व बोक्नुपर्छ।
तत्कालीन प्रधानमन्त्रीले त्यो दायित्व स्वीकार्नुपर्छ।
किन निश्चित रूपमा त्यो जिम्मेवारी उहाँहरूको हो, दायित्वबाट मुक्त हुन पाउँदैन, पन्छिन पनि पाउँदैन। उहाँहरूले नै गरेको कुशासनको परिणाम न हो यो।
मधेसमा अहिले सरकार किन ढल्यो?
अब
यो अवस्था सरकारै ढल्नुपर्ने अवस्था किन आयो?
होइन, अब के छ भने मुख्यमन्त्रीले राजीनामा दिएपछि त अर्को सरकार बन्ने नै हुन्छ नि।
त्यही त, मुख्यमन्त्रीले राजीनामा दिने अवस्था चाहिँ किन आयो? माओवादीका दुईजना सांसदले समर्थन गरेनन्, त्यसपछि सरकार ढल्यो।
होइन, अब सरकार भन्दाखेरि के छ भने अब समर्थन नगरी गरेको कारणले पनि हो र सरकारले विश्वास मत सिद्ध गर्न नसकेको कारणले पनि राजीनामा गर्नु परेको त्यो दिन।
त्यो परिस्थिति कहाँ?
त्यो चाहिँ के भने एमा हामी त्यो बेला चाहिँ सरकारका पक्षमा रहेका दुईटा दलहरू, खास गरी जनमत र नेकपा माओवादी, यी दुवैले आफ्ना संसदहरूको असन्तुष्टिलाई म्यानेज गर्न नसकेका कारणले नै चाहिँ के हो भने मुख्यमन्त्रीले राजीनामा दिनु परेको हो।
जसरी यसमा नेकपा एमालेको भूमिका के भयो त?
अब नेकपा एमालेको भूमिका त त्यतिखेर विपक्षमै थिए र विपक्षमै रहेका हुन्।
होइन, विपक्षमा त रहे, बरु डिप्लोमेटिक एन्सर तपाईँ दिँदै हुनुहुन्छ। म अलिकति प्रष्ट रूपमा बुझ्न चाहन्छु, नेकपा एमालेको भूमिका मध्य प्रदेश सरकारमा उथल पुथल मचाउनलाई नेकपा एमालेको भूमिका थियो कि थिएन?
होइन, निश्चित रूपमा देखिन्छ। अब के हो भने एमालेको पछिल्लो जुन घटनाक्रमले देखायो कि मधेसमा जसरी पनि सरकार कब्जा गर्ने र सभामुख एमाले, प्रदेश प्रमुख एमाले भएकोले यो मौकामा जे गरे पनि हुन्छ र जसरी पनि हातमा सत्ता चाहिन्छ लिने, सरकार लिने, सरकारमा चाहिँ हत्याउने जुन प्रयास देखिए त्यो प्रयास त सबैले देखेकै कुरा हो नि। अब ठिकै छ, अब सभा के अरे प्रदेश प्रमुखले मुख्यमन्त्री बनाउँथ्यो, दिउँसो घाममा बनाए भइहाल्थ्यो नि, ती प्रदेश निवासमा या त्यहीँको हलमा बनाए भइहाल्थ्यो। प्रदेश प्रमुखकै त कार्यालय छ, हल छ, सभा
तर कुटपिट हुने घटनाहरू हुन सक्थ्यो नि।
होइन, त्यो राज्यले त्यतिको कमजोर त छैन नि, सुरक्षा दिन सक्दैन थियो भने। र अर्को कुरा, 4 बजे राति उठेर 5 बजेतिर एउटा होटलको बारमा बसेर अनि मन्त्री घोषणा गर्ने, मुख्यमन्त्री नियुक्ति गर्ने, शपथ ग्रहण गराउने जुन कार्य भयो नि, यो चाहिँ के हो भन्दाखेरि कुसंस्कार हो। यो राजनीतिक संस्कारै नभएको, जसरी पनि कब्जा गर्ने जुन खालका प्रयत्नहरू भए त्यसले चाहिँ उहाँहरूलाई पनि राम्रो त्यसलाई गर्दैनन्, कसैले राम्रो।
त्यो कानुनी प्रक्रियामा अहिलेको मुख्यमन्त्री सरोज यादवलाई नियुक्ति गरिएको हो कि होइन?
कानुनी प्रक्रिया बमोजिम कसरी हो? अब जुन धारा टेकेर सुन्नुपर्छ होइन, 61(2) को कुरा जुन जुन जाँदैछ या 3 को कुरा छ भनौँ न, यी संसदमा हामीले हेऱ्यौँ, प्रचण्डजी त्यही धारामा टेकेर प्रधानमन्त्री भए, फेरि केपी ओली त्यही धारामा टेकेर म प्रधानमन्त्री भए, अब भोलि गएर शेरबहादुरजी पनि त्यही धारामा हुन्थ्यो होला टेकेर, त्यो त अभ्यास भइरहेको यहाँ, अनि त्यही धारामा नजिरै छ, अनि त्यही धारा टेकेर त्यहाँ चाहिँ गर्दाखेरि किन नहुने प्रश्न त छ नि।
168 को नजिरै छ त।
होइन, जहाँ जे मन लाग्यो आफूलाई त्यो गर्न पाउने छुट त कसैलाई छैन। कानुन भनेको त सबैको लागि समान हो, संविधान त एउटै हो सबैको लागि। त्यो कुरालाई उहाँहरूले ध्यान पुर्याउनु पर्थ्यो, त्यो पुर्याउनु भएन।
कानुन सबैको लागि, धारा सबैको लागि एउटै हो, तर प्रयोग गर्ने शैली फरक फरक भयो नि त। जसरी अब कसैले होटलमा गएर, तपाईँ यहाँले भनेकै कुरा, होटलमा गएर बारमा गएर शपथ ग्रहण गरायो, त्यही शपथ ग्रहण मध्य प्रदेश भवनमा पनि हुन सक्थ्यो। त्यो
होइन, शानदारले हुन्थ्यो नि, ती टेन्ट गाडेर पनि हुन्थ्यो नि। हामीले तपाईँको प्रदेशको पहिलो चुनावपछि बनेको सरकारलाई एकदम दसौँ हजार मानिसहरू जम्मा भएर धुमधामका साथ ब्यान्ड बाजा बजाएर शपथ ग्रहण गरेको थियो त्यहाँनिर त्यो बेला। अहिले चाहिँ के हो भन्दाखेरि केही मान्छे आए राति, अनि 4 बजे राति आएर 5 बजे नियुक्ति, 5 बजे शपथ ग्रहण एउटा होटलमा, त्यो पनि चाहिँ के छ भने टाढा गएर गर्नु भनेको त यो लुकेर गर्ने काम त चोरी काम जस्तो हुन्छ।
त्यो चोरी काम गर्नु बाध्यता पनि होला नि, फेरि तपाईँहरूको नेता कार्यकर्ता गएर कुटपिट गर्ला भन्ने चिन्ता होला नि त, त्यो अवस्था थिएन।
होइन, त्यस्तो थिएन, होइन। योभन्दा अहिलेसम्म आएका भएका शपथ ग्रहणमा कुन ठाउँमा कसले कुट्या छ र कसलाई?
हिजो एउटा घटना हामीले के देख्यौँ भने मुख्यमन्त्रीको कार्यालयमा निवासमा गएर कङ्ग्रेसका संसदीय दलका उपनेताले जसरी राष्ट्रिय ध्वज झन्डालाई फालिएका छन्, यसमा यहाँको धारणा के छ?
होइन, राष्ट्रिय झन्डाप्रति सम्मान छ हाम्रो र रहनुपर्छ। अब त्यो पनि के हो भने प्रदेश प्रमुखले जुन किसिमको एक्सन लिए नि, राति 4 बजे भागेर बिरामी भएर भाग्ने भनेर जुन एक्सन लिए र जुन तरिकाले मुख्यमन्त्री नियुक्ति गरे, शपथ गराए, त्यसको रियाक्सन हो त्यो। त्यसलाई रियाक्सन भन्नुपर्छ। त्यो भावना र विचारले होइन, रियाक्सनमा भएका घटनाहरू हुन्।
होइन, ठिक छ, रियाक्सनमा भएको यहाँले नै भनेअनुसार रियाक्सनमा भयो, तर जति रियाक्सन भए पनि राष्ट्रिय झन्डालाई फालिदिनु, अब त्यो राष्ट्रिय झन्डा फाल्ने नेताहरूसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन तपाईँको पार्टीको?
होइन, यस्तो छ, माने के छ, हामीलाई यस्तो हुन्छ कि के छ भन्दाखेरि आक्रोश र आवेशमा मान्छे होसमा नभएको, आक्रोश र आवेशमा मान्छे होसमा हुन्न, त्यतिखेर गरिएका कुरालाई चाहिँ के छ भन्दाखेरि भन्दा पनि त्यसलाई रियाक्सनमा जानुभन्दा पनि राष्ट्रिय सम्मान, राष्ट्र, जनता, देशलाई प्रति चाहिँ आस्था, सम्मान र कदर सबैले गर्नुपर्छ।
हामीले जे दृश्यहरू मधेस प्रदेशबाट देख्यौँ, त्यहाँ कर्मचारीलाई, सामान्य कर्मचारीलाई कुटपिट गरिएका छन्, प्रहरीलाई, सुरक्षाकर्मीलाई त्यहाँ हातपात गरिएको दृश्यहरू देख्यौँ, राष्ट्रिय झन्डालाई फाल्यो। कहीँ कतै ती दलहरू पनि सत्ता र कुर्सीको लागि सबै कुरा त्याग्न, तोडफोड गर्न आजित भएको जस्तो लागेन? जेनजी आन्दोलनमा त मान्यो घुसपेट भयो, त्यहाँ त कुनै घुसपेट त थिएन नि मधेसमा।
होइन, अब ती चाहिँ के छन् भन्दाखेरि ती त्यहाँ कसरी भयो त्यो भने मैले रियाक्सनमा भएका कुराहरू हुन्, तत्कालका रियाक्सनका भएका ती त त्यति खास त्यस्तो होइन, सामान्य नै हुन्, तर के छ भने रियाक्सनको कुरा बढी हो। त्यसलाई रियाक्सनको कुरालाई त्यति ठुलो कुरा मान्नु हुँदैन।
होइन, अहिले देशभरि त्यो झन्डा फालेको भिडियोहरूमा चौतर्फी विरोध भइरहेको छ, त्यही भएर मैले यो प्रश्न यहाँसँग राखेँ।
अब देशै डुबाइसके यहाँ काङ्ग्रेस कम्युनिस्टहरूले, देशैलाई चाहिँ के छ भने कहाँ से कहाँ पुर्याइसके होइन, राष्ट्रिय स्वाभिमान र सार्वभौमसत्तामाथि नै आँच पुर्याउने काम गर्दै गरिसके देखिन्छ नि त्यहाँ। अब त्यो हेरिकन त यो केही पनि होइन।
जेनजी आन्दोलनपछि अब कस्तो भएको थियो भने राजनीतिक दलहरू सुध्रिन्छन्, नेताहरू सुध्रिन्छन्, जनताको भावना, जनताको पीडा, जनताको आवाज अनुसार काम गर्छन् भन्ने खालको टिका टिप्पणी थियो। तर यहाँ के देखियो भने जसरी माओवादीलाई नै हेर्ने हो भने एउटा समीकरण बनायो, गठबन्धन जस्तो माओवादीले बनायो केही दलहरूलाई मिलाएर। यहाँहरूलाई नै हेर्ने हो भने जनमत पार्टी, जसपा लगायत मधेसवादी दलहरू एक ढिक्का भए। अब ठुला दल भनिएका कङ्ग्रेस एमाले पनि एक ढिक्का हुने हो कि भनेर यो कुन शैलीमा यो देश गइरहेको छ?
अब नेपाली शैली हो यो,
गठजोड गर्ने।
नेपाली शैलीमै छ गइरहेको। जहाँसम्म सुध्रिने र सुधार्ने कुरा छ त्यो एक दिनमा एचिभ गर्नु सक्दैन, यसले टाइम लिन्छ र भविष्यमा म चाहिँ त्यति निराशावादी छैन, यसले भविष्यमा राम्रै बाटो लिएला।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरू कमजोर भएको जस्तो लाग्दैन। अब नयाँ पुस्तान्तरणको कुराहरू आयो, युवाहरूलाई ठाउँ दिनु पर्यो, स्पेस दिनु पर्यो, यसमा यहाँको धारणा के छ?
होइन, युवाहरू अगाडि आउनु त राम्रो हो नि, हामीले पनि गरेको कसलाई हो? आजको हामीले भोलिका युवाहरू, भोलिका आउने सन्तान सन्ततिहरूले राम्रो गरून्, राम्रो होस् भनेर नै अहिले सङ्घर्ष गरे हो। झन् अगाडि अगाडि नै आउँछन् भने त खुसीको कुरा हो।
होइन, सबै दलहरूमा के देख्छु भने किसानको कुरा गर्छन्, युवाको कुरा गर्छन्, मजदुरका कुरा गर्छन्, तर जब स्पेस दिने टाइम आउँछ, ठाउँ दिने टाइम आउँछ, त्यो टाइममा चाहिँ फेरि पुरानै दलका नेता, त्यही पुरानो अनुहारहरू अगाडि आउँछ। तपाईँबाट के सुरुवात हुन्छ कि हुँदैन?
यस्तो छ, के छ भन्दाखेरि अब यो कुरा चाहिँ के हो भने सबै ठाउँमा भावनाले नै मात्रै काम गर्दैन। नयाँ युवाहरूमध्ये राजनीतिक पार्टी बनाउन, चलाउन सक्षम र योग्य युवाहरू आए भने किन अगाडि नबढाउने? आउन सक्छन्, आओस् भन्न चाहन्छौँ हामी। हामीले त झन् त्यस्ता युवा सक्षम योग्य युवाहरू आउन् र यो सम्हालोस् भन्न नै चाहन्छौँ त।
तपाईँको राजनीतिक यात्रा मधेस केन्द्रित हुन्छ कि देश केन्द्रित हुन्छ र यसका लागि तपाईँ के गर्दै हुनुहुन्छ?
होइन, हाम्रो यात्रा नै राष्ट्रिय राजनीति हो। अब हामीले 36 सालमा 32 सालमा आन्दोलन गऱ्यौँ, 36 सालमा आन्दोलन गऱ्यौँ, बहुदल ल्यायौँ, निरङ्कुशतालाई फाल्यौँ, राजतन्त्रलाई फाल्यौँ, मुलुकलाई सङ्घीय गणतन्त्रमा लग्यौँ, समावेशी लोकतन्त्रमा लग्यौँ। यी सबै कुरा राष्ट्रिय होइनन् र मधेस बाहेक अरूलाई होइन भन्ने त होइन नि। त्यस कारणले हामीले उठाएका सवालहरू, हाम्रा भलै कार्यक्षेत्रहरू अलिक सघन मधेसमा होला, तर हामीले उठाएका सवालहरू दीर्घकालीन छन् र राष्ट्रिय छन् र सबै नेपाली जनताहरू, सबै भाषा, वेशभूषा, संस्कृतिका जनताहरूको हितमा छ।
मधेस प्रदेशमा जसरी रहबर अन्सारीले आफ्नो अनुहारमा कालो मसो दले नि, यो कालो मसोले यहाँहरूले कसरी लिनुभयो? त्यो कालो मसो एउटा रोस्टमबाटै कालो मसो दल्नुलाई यहाँले कसरी लिनुभएको छ?
ती केटाकेटीहरूले अपरिपक्व काम गरेका हुन्।